सन् 1990को दशकदेखि बल्झिएको भुटानी शरणार्थी समस्या 3.5 दशक भइसक्दा पनि पूर्ण रूपमा टुङ्गिएको छैन। भुटानले देश निकाला गरेका झन्डै 1.5 लाख नेपाली भाषी भुटानी मध्ये कतिपय भारतका विभिन्न स्थानमा पुगे भने नेपालका शरणार्थी शिविरमा बसेका 1,20,000 भन्दा बढी तेस्रो मुलुकमा पुनर्वास भए। तर अहिले पनि नेपालको झापा र मोरङका शिविरमा 6,000 भन्दा बढी नेपाली भाषी भुटानी अन्यलपूर्ण जीवन बाँचिरहेका छन्। तैपनि भुटान फर्किने आशा अझै मरेको छैन। परिवार अनि आफन्तसँग वर्षौंसम्म छुट्टिनुको पीडा दशकौंदेखि शरणार्थी शिविरमा रहेका नेपाली भाषी भुटानीलाई भन्दा बढी अरू कसलाई थाहा होला। वियोगले मुटुमा परेको खिल कुनै दिन निस्किएला या यसै चोला बित्ला, निदो छैन।
र झिनो आशा लिएर भुटान जाने पक्ष।
अझै पनि आशा छ
मेरो बाबा आमा दाजुभाइ सबै भुटानमै हुनुहुन्छ।
हुनुहुन्छ? उहाँहरूसँग सम्पर्क कुराकानी हुन्छ कि हुँदैन?
हुँदैन त्यति, कोही कोही बेला हुन्छ। अहिले त पहिला पहिला चाहिँ भएन, अहिले चाहिँ यसो कुराकानीसम्म चाहिँ हुन्छ, अनि त्यो जान पाइँदैन।
जान पाइँदैन। विश्व एउटै गाउँ भइसक्यो। मान्छेहरू चरा जस्तै उडेर मन लागेको ठाउँमा पुग्न सक्छन्, तर उनीहरूलाई यिनै शिविरबाट अलि पल्तिरको सीमा नागेर जान निषेध छ। जहाँ छन् उनीहरूका आफ्ना आफ्नै पसिनाले भिजाएको माटोको सुगन्ध अनि आफ्नै पैतालाका डोब। कहिल्यै लागेको थिएन कुनै दिन यस्तो पनि दिन आउला भनेर, तर कल्पनै नगरेको कहाली लाग्दो समय बाँचिरहेका छन् उनीहरू।
आशा त भुटान जाने हो हाम्रो आशा।
जाने आशा छ, कुनै दिन त्यो आउला,
आउला,
पर्खेर बसिरहेछ।
पर्खेरै बस्नुपर्छ, पर्खेको फल मिठो हुन्छ अरे। आशा त भुटान जाने हो हाम्रो आशा।
जाने आशा छ, कुनै दिन त्यो आउला,
आउला,
पर्खेर बसिरहेछ।
पर्खेरै बस्नुपर्छ, पर्खेको फल मिठो हुन्छ अरे।
भुटान जाने चाहना मेरो पनि हो।
छ।
मेरो तिनजनाको परिवार थियो। अनि एकजना अर्कालाई बिहे गरेर चेलीबेटी दिइसकेपछि आमा छोरा दुईजना थियौँ। आमा चाहिँ भुटानको आन्दोलनमा खस्नुभयो। अनि आमाको काजक्रिया पनि राम्रो गरेर नपाइकन क्रिया हतारपतार क्रिया सकेर म माईमा आएर मैले व्रखन्त गरेँ आमाको यो व्रखन्त गरेँ।
छोरी एउटी उता विदेशमा, अरू सबै देवरहरू पनि सबै, हामी यता चारजना मात्रै छौँ। अनि अब न भुटान जान पाइन्छ न परिवारसँग मिलन हुन पाइन्छ। भरिसके परिवारसँग मिलन हुन पाए हुन्थ्यो भन्ने चाहना चाहिँ।
सास छन्जेल आश हुन्छ भन्छन्। छवाली र टिनले बारबेर पारेका यिनै शिविरमा ज्यानले बुढौलीको सङ्केत दिइरहँदा पनि फर्केर त्यही माटोलाई चुम्ने आशा मरेको छैन। वर्षौंदेखि छुटेका आफन्तलाई फर्केर आए नि भन्दै अङ्गालो कस्न मन छ।
हामीलाई त्यो दिन आउला नआउला त्यो पनि बोल्न चाहिँ म सक्दिनँ, भन्नु सक्दिनँ। तर अधिकार, जन्मसिद्ध अधिकारको र त्यो भुटानमा जन्मेको, त्यहाँ पलेको, त्यहाँ बढेको, त्यहाँ खाएको, त्यो चाहिँ नि नदी नालामा हिँडेको, त्यहाँ चाहिँ नि पखेरु पाखा पखेरुमा चाहिँ घाँस काटेर हिँडेको, त्यहाँ चाहिँ नि खेती गरेको, त्यहीँ बढेको, त्यहीँ हुर्केको, त्यहाँको हावापानी हामीले अहिलेसम्म बिर्सिन सकेको छैन र हामीमा समाएको छ। र यो अवस्थालाई त्यो एउटा जन्मसिद्ध अधिकारको आधारमा अडान लिएर बसेको व्यक्ति हुँ र भोलि त्यो अवसर आउँछ।
पहिचान र अस्तित्वको सङ्घर्ष जुनसुकै समाज र देशमा हुने कुरा हो। आफ्नो स्वाभिमानका लागि नेपाली भाषी भुटानीले त्यही गरेका हुन्। त्यही कारण 1990को दशकमा देशबाट हठात निकालिएपछि पुर्खाकै आँगनमा अनिश्चित यात्राको पाइलो बिछाएर वर्षौंसम्मको कष्टसाध्य दुःखपछि 1 लाखभन्दा बढीको तेस्रो मुलुकमा पुनर्वास भयो। तर विभिन्न कारणले त्यो योजनामा छुटेकाहरू अहिले पनि यिनै शिविरमा शासकको त्यो क्रूरता सम्झेर भक्कानो पर्छन्।
अब मेरो दाजु भुटानमा जेलमा हुनुहुन्छ। अहिले 30-32 वर्ष भयो भुटान जेलमै हुनुहुन्छ मेरो दाजु। र भुटान जेलमा हुने मेरो दाजु, मेरो दाजुका साथीहरू लगायत अब सबै सम्पूर्ण भुटान जेलमा हुने दाजुहरूको चाहिँ यो भन्नै आउँदैन।
दुःखपछि सुख, बिछोडपछि मिलन घुमिरहने चक्र हो भन्छन्। तर यति हन्डर ठक्कर र अचाक्ले पीडापछि पनि उनीहरूका लागि त्यो चक्र जहाँको तहीँ छ। 3.5 दशक अनागरिक भएर रहँदा पनि न आफ्नै देश भुटानले आऊ भन्छ, न नेपालले भइगो अब पुर्ख्यौली काखमा ढुक्कसँग निदाऊ भन्छ।
अनिदो त रात हुन्छ भन्छन्, तर कस्तो विडम्बना उनीहरूको अनिदो जीवन छ, न यता न उता न त्यताको कस्तो अन्यल। यही अन्यलले उब्जाएको आक्रोश हो यो।
हामी अहिले आइडी लेस छौँ, परिचय पत्र हाम्रो छैन। हामी यहीँ बसेको, हामी यहीँ पढेको मान्छे, भोलि दिन्छु पर्सि दिन्छु भन्दै हामीहरूलाई टँगाएर राखिरहेको छ। र अब चाहिँ म चाहिँ नेपाल सरकारलाई के माग्छु भन्ने, अहिलेसम्म भन्दा कागजपत्र दिँदा नेपाल सरकारले सुनेन। मलाई चाहिँ सार्वजनिक मृत्युदण्ड दियोस्, मेरो समाजको बिचमा मलाई उभियाएर, चाहे त्यो बमले हानेर मारुन्, चाहे गोली हानुन्, चाहे गला काटेर मारुन्, म चाहिँ नेपाल सरकारसँग चाहिँ अब कुनै अरू बिन्ती नगरेर अब 12-14 सालदेखि कन्टिन्यू म बिन्ती गरिरहेको छु। सम्पूर्ण भुटनिजले गरिरहेका छन्, डकुमेन्ट्सहरू बुझाएको छ। आमा बाबा अमेरिका हुनुहुन्छ, म एक्लो व्यक्ति छु, मास्टर गरेर आएको म पढाइमा। तर हामी यहाँनिर पशुवत तुल्य झरेको सुकेको पात जस्तो भएर बसेको छौँ। अनि यस्तो जिन्दगी जिउनुभन्दा जय भुटान भनेर म मर्न चाहन्छु। एउटा शरणार्थी मर्दा नेपाल सरकारलाई कुनै घाटा हुँदैन, कुनै घोटाला हुँदैन र म सार्वजनिक मृत्युदण्ड माग्न चाहन्छु। यही मेरो माग।
यी शिविरमा पछिल्लो समय अर्को अन्यलको बादल मडारिएको छ। पुनर्वास अन्तर्गत अमेरिका पुगेकाहरूमध्ये कतिपयलाई त्यहाँको सरकारले विभिन्न अभियोगमा फिर्ता गरी भुटान पठाए पनि भुटानले पुरानै निर्ममता दोहोऱ्यायो र नेपालकै सिमानामा ल्याएर छोड्यो। त्यसपछि नेपालमा पक्राउ परेकाहरूलाई यहाँको कानुनले पनि आफ्नै देश जाऊ भन्छ। यो सबैभन्दा कठिन प्रश्न हो, अब उनीहरू कहाँ जाने?
अहिले डिपोर्टेसन भएको मान्छेहरू त फेरि फर्केर भुटानै पुग्नुपर्ने स्थिति भयो। हिजो भुटानले लिन्न भनेका मान्छे पनि भुटानले जिम्मा लियो। एउटा आश्चर्य कुरा के छ भने भुटानले जिम्मा लिन्न भन्यो, तर अहिले अमेरिकाको दबाबमा उसले नागरिक स्वीकार्यो, तर स्वीकारेर फेरि रातारात उसलाई फेरि शरणार्थी बनायो। एउटै मान्छे दुई पटक शरणार्थी बन्ने अवस्था चाहिँ आयो। त्यो अत्यन्त दुःखद पक्ष छ र यसले पनि के देखाउँछ भने हामी चाहिँ देश फर्की सबभन्दा महत्त्वपूर्ण कुरा हो। देश नफर्किँदासम्म यो शरणार्थी समस्या पनि समाधान हुँदैन, डिपोर्टेसनको समस्या पनि समाधान हुँदैन। हाम्रो न्यायको कुरा सबभन्दा ठुलो कुरा चाहिँ।
हाम्रो समस्याप्रति एउटा ड्युरेबल सोल्युसनको लागि नेपाल सरकार अगाडि बढिदिनु भयो। देश फर्काउनेमा हुन्छ या के गरेर हुन्छ, शरणार्थीको समस्या दिगो समाधान हुनेमा अगाडि बढाउनु पर्यो। शरणार्थी थोरै भए पनि राखिराख्ने, त्यस पछाडि अनि उताबाट के हुन्छ त्यो फेरि पनि ल्याउने राख्ने, यो चाहिँ फेरि पनि एउटा थुपारिने हबको रूपमा राखियो भने यो कहिले पनि समस्या समाधान हुँदैन र चाहिँ त्यो मानवलाई, त्यो शरणार्थीलाई न्याय पनि हुँदैन।
शरणार्थी समुदायभित्र कोही आइडी कार्ड होल्डरवाला छ भने कोही आइडी कार्ड नपाएर बसेको छ र कोही कागजपत्र विहीनलाई पनि पहिलेदेखि राखिएको छ र यसको चाहिँ सबै यी भित्र रहेका यी समस्याहरूलाई चाहिँ एकचोटि सरकारले हामीहरूले बारम्बार कुरो राख्दा पनि ढिला भइराखेको छ र यसलाई चाहिँ एकचोटि चाँडै गरेर समाधान गरेर चाहिँ नि रोजगारीको एउटा व्यवस्थापनतर्फ बाटो खोलिदिन पाएदेखि राम्रो हुन्थ्यो।
संसारमा कोही व्यक्ति अनागरिक हुन सक्दैन, अन्तर्राष्ट्रिय कानुन यही भन्छ। तर दशकौंदेखि यही अवस्था गुजारिरहेका उनीहरूलाई संसारकै खुसी देशले किन सोध्दैन तिमीहरूको खुसी के हो? किन प्रभावकारी पहल हुन सक्दैन छिमेकीहरूबाट? अनि किन चिन्दैन विश्व व्यवस्थाले? मोहराज शर्माको रिपोर्ट।